नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रुकमाङ्गत कटवाल। उहाँ नेपाली सेनाका अवकाशप्राप्त प्रधान सेनापति हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको घटनाक्रम उप केन्द्रित रहेर विश्लेषणात्मक प्रकृतिको उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ जर साहब।
धन्यवाद जीवरामजी, धेरै धेरै धन्यवाद।
मैले यहाँलाई कार्यक्रम सुरु हुनुभन्दा अगाडि एकजना साहित्यकारको एउटा छोटो कविता सुनाएर म यहाँसँग कुराकानी अगाडि बढाउने अनुमति चाहन्छु। आदरणीय दर्शकवृन्द, एउटा कविता यो पछिल्लो नेपालको विकास भएको राजनीतिक तस्बिरलाई एउटा साहित्यकारले चित्रित गर्नुभएको छ। म त्यो जस्ताको तस्तै उहाँले सामाजिक सञ्जालमा राख्नुभएको रहेछ, म त्यो पढेर सुनाउँछु। आमाको छातीमा नीलडाम भएको छ, जे भएको छ खुलेआम भएको छ, दुब्लो दुब्लाउने मोटो झन मोटाउने, समावेशी भेसी छलछाम भएको छ। जय नेपाल लाल सलाम जे भने पनि दिल्ली सरकार चारधाम भएको छ। हिंसा हत्या बन्द निषेधको राजनीतिले बुद्धको यो देश बदनाम भएको छ। एक राजा फाली सयौं राजा ल्याएपछि 3 करोड जनता गुमनाम भएको छ। जिउँदोको निर्यात लासको आयात गर्ने यो नेपाल ज्यानमारा ठाम भएको छ। जोसुकै जति सङ्ख्यामा शहीद बने पनि गणतन्त्र यहाँ बेकाम भएको छ। साहित्यकार राजेन्द्र थापा, उहाँ सम्भवतः अवकाशप्राप्त नेपाली सेनाका एकजना जनरल, नेपाली सेनाका पूर्व प्रवक्ता पनि हुनुहुन्छ जस्तो लाग्छ। उहाँको सामाजिक सञ्जालमा आएको एउटा मैले कविता वाचन गरेँ। जसमा अहिलेको जो म अब कार्यक्रम अगाडि बढाउँछु, यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले मानिसमा नैराश्यता छाएको छ। हामीले हरेक खाले प्रयोग गर्दै आयौँ। 7 सालदेखि हेर्ने हो भने 7 देखि 17 एक खाले नेतृत्व पङ्क्ति, अब यसो इतिहास हेर्दा तत्कालीन नेतृत्व पङ्क्तिको उच्छृङ्खलताको उपज 17 सालको घटना घटेको देखिन्छ। 17 देखि 46सम्म एक ढङ्गले पञ्चायतले राजपाट चलायो, पञ्चहरू यसरी असफल भए कि त्यो उठ्नै नसक्ने गरेर थला परे। 46 पछि 62 63सम्मको यसो हेर्दाखेरि माओवादी जनयुद्धले फेरि थिलथिलो भयो र त्यो बहुदलीय सिस्टम,
जनयुद्ध होइन, सशस्त्र द्वन्द्व।
माओवादीको भाषामा भन्दा जनयुद्ध भन्छन्, त जुन ढङ्गले एउटा त्यो सिस्टम एक ढङ्गले पाखा लाग्यो र फेरि ए माओवादीको हामीले प्रयोग गऱ्यौँ। ए माओवादी सर्ट पिरियडमा असफल सिद्ध भए घटनाक्रमले त्यो देखिन्छ किन टुक्रा टुक्रा भएका छन्, सम्पूर्ण प्रयोगहरू निष्फल सिद्ध भएको छ। फेरि काङ्ग्रेसको प्रयोग, काङ्ग्रेस हालसालै मात्रै फेलर भएर एक ढङ्गले कुना लागेको अवस्था छ र एमालेको हामी प्रयोग गर्दैछौँ। तर एमाले पनि टेन्टेटिभली घटनाक्रमले जुन मैले एउटा तस्बिर, एउटा साहित्यकारको एउटा उहाँको दृष्टिकोण पनि व्यक्त गरेँ, यसरी हेर्दाखेरि मानिस निराश छन्। यस्तो अवस्थामा गर्ने के? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि थप विषय म उठान गर्छु, कृपया।
जीवरामजी, तपाईँले यस्तो प्रश्न राख्नुभयो अहिले, यो यक्ष प्रश्न नेपालको सन्दर्भमा जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भनेदेखि हरेक समस्याहरूको समाधानहरू हुन्छ यो पृथ्वीमा, यो धरातलमा। ती समाधानका उपायहरू के के हुन् भनेर खोज्ने हाम्रो कर्तव्य हो, खास गरेर नेतृत्ववर्गको। र नेतृत्ववर्गले अब साउल सर्चिङ भन्छ नि, त्यो अवस्था, आत्मालोचना गर्ने अवस्था र के केबाट यी अवस्थाहरू सृजना भए भन्नेतिर हामी जान अति जरुरी छ। मलाई के लाग्छ भनेदेखि नेपाल हामी प्रजातान्त्रिक भन्दा भन्दा प्रजातन्त्र पनि अब चाहिँ भन्न छाडेर हामी लोकतन्त्र भन्न थालेका छौँ। हाम्रा बाटाघाटाहरू पनि सबै लोकतान्त्रिक पद्धतिमा चाहिँ एकदम नामाकरण हुन थालेका छन्,
राजमार्गको ठाउँमा लोकमार्ग
होइन भएका छन्। तर यहाँ एउटा के खट्किरहेको छ भने हाम्रो मियो छैन कि यो नेपालको मियो भन्छ नि, मियो एउटा मूलथम्बा भन्छ नि, निराल भन्छ पहाडतिर, निराल मूलथम्बा भन्छ नि, कुलदेवता भन्छ नि। त्यो कुलदेवता नभएपछि यस्तो हुन्छ। र त्यो कुलदेवता केले निर्धारण गर्छ भनेदेखि जीवरामजी, मैले बुझेअनुसार हाम्रो राष्ट्रिय मूलनीति भन्ने के नेपालको राष्ट्रिय मूलनीति भनेको के हो भन्ने कुरा हामीले कसैले पनि कहिले पनि सोच्न सकेनौँ र सोच्ने मान्छेहरूले विभिन्न समयमा प्रयत्न गर्दाखेरि पनि निर्णयकर्ताहरूले त्यसलाई कुनै किसिमबाट ध्यान दिने कुराहरू भएन। र हाम्रो गन्तव्य के, कहाँ जान खोज्यो हामी नेपाललाई लान खोजेको कहाँ हो, कुन ठाउँमा पुर्याउन खोजेको, कस्तो अवस्थामा पुर्याउन खोजेको, त्यो पुर्याउने दिव्यधाम कहाँ हो त, र त्यो दिव्यधाममा पुर्याउने संयन्त्रहरू के के हुन् त, र त्यसमा आइपर्ने बाधा अडचनहरू के के हुन सक्छन् त, यसको लेखाजोखा गर्ने काम त हाम्रो कहिले पनि भएन। हामी जहिले पनि 17 साल भनौँ या 46 सालपछि भनौँ, खास गरेर 46 सालपछि यो अस्थिरताले एकदमै गम्भीरतापूर्ण यसले चाहिँ के भन्छ यो चाहिँ सतहमा आयो भनौँ न 46 सालपछि, र हाम्रा राष्ट्रिय इन्स्टिट्युसनहरू धमाधम भत्किँदै गए। के को नाउँमा भत्किए त भने प्रजातान्त्रिक पद्धतिको नाउँमा, लोकतान्त्रिक पद्धतिको नाउँमा, प्राइभेटाइजेसनको नाउँमा यिनीहरू भत्किँदै गए। भत्किँदै भत्किँदै गएर त्यहाँ चाहिँ अब गन्तव्यमा कहाँ पुग्ने भन्ने कसैलाई पनि भएन। र मलाई चाहिँ यो सम्पूर्ण यो सारा जडको कुरा के हो, एउटा क्राइसिस अफ लिडरसिप पनि भन्छ, त्योभन्दा नि हामीले कहाँ केले समात्ने एउटा हाँगो कहीँ केही भएन। र हामीले चाहिँ यो सम्पूर्ण नेपालीहरूको समाधान, नेपालीहरूको भोकमरी, यो चाहिँ नेपालीहरूको चाहिँ यो के अरे आर्थिक अवस्था सारा, यो चाहिँ रोग व्याध सारा हट्ने एउटै माया उपाय के हो भने राजतन्त्र निर्मूल पार्ने, राजतन्त्रलाई सिद्ध्याउने, राजतन्त्रलाई सिद्ध्याएपछि अनिखेर त धर्मनिरपेक्षता ल्याइदिने, अनि त्यहाँपछि सङ्घीयतालाई, यो तिनवटा चिज गरेपछि अब सम्पूर्ण नेपालीहरू परमधाम जान्छन्, सम्पूर्ण नेपालीहरूको भोक लाग्दैन, उनीहरूलाई रोग व्याध लाग्दैन, उनीहरूलाई हस्पिटल, स्कुल, कलेज, क्याम्पस, बाटो घाटो, टेलिभिजन, अब मोटर इत्यादि सम्पूर्ण परिपूर्ण यसै आफसे आफ आउँछन् भन्ने एउटा चाहिँ यो सोच आएर नेपाली जनताहरूले नमागिकन नचाहिकन कुनै पनि आन्दोलनकारीहरूले नमागेका चिजहरू यहाँ दुई चारजना बसेर मध्यरातमा धमाधम निर्णयहरू भए, त्यही निर्णयहरूलाई लागू गर्ने।
त्यो निर्णय भनेको एज अ जज साहब, यहाँ त्यस्तो बेलामा नेपाली सेनाको प्रधान सेनापति पनि हुनुहुन्थ्यो, त्यो निर्णयहरू त्यो आन्तरिक कारणले हुन्थ्यो कि अथवा बाह्य कुनै प्रिभेल गर्थ्यो, बाह्य पक्ष तपाईँको बुझाइमा?
होइन, सुन्नुहोस् न, मैले यो बेला बेला भनिरहेको छु, हामी अर्कालाई दोष दिनुभन्दा पहिला आफ्नो ढोका बलियो हाल्नु पर्यो, होइन? आफ्नो बाटो राम्रोसँग चाहिँ बनाउन सक्नु पर्यो, आफ्नो थैली राम्रोसँग के भन्छ, चोरलाई दोष लाउनुभन्दा आफ्नो थैली चाहिँ बलियो बाँध भन्छ नि, म चाहिँ त्यो पक्षको मान्छे हो। हामी आफू कहाँ चुक्यौँ त्यो त्यतिर हेर्नु पर्यो कि हामीले किन त्यो सर्टेन चिजहरू गरिरहेछौँ, त्यसको भविष्यमा इम्प्याक्ट के पर्छ भन्ने कुराहरू हामीले सोच्दै नसोधिकन आवेशमा आएर कसैलाई व्यक्तिको रिसको कारणले गर्दाखेरि हामी धमाधम निर्णय लिन थाल्यौँ, जुन निर्णयको भविष्यतिर हामीले ध्यानै दिएनौँ। त्यसैको परिणाम यो सम्पूर्ण परिणामहरू अहिले यत्रो भइरहेछ र अहिले जनताले चाहिँ यो यस्तो अवस्थामा अहिले आइरहेछ र अहिले चाहिँ 35-36 वर्षपछि हामी चाहिँ फेरि चाहिँ यो चाहिँ एउटा अवस्थामा आएका छौँ, जुन चाहिँ हाम्रो भनेको छ कि यो आर्थिक अवस्था पनि अब त निल हुन लाग्यो, जिरोमा आइसक्यो भनेपछि अहिले
जज साहब एउटा बताइदिनुहोस् त, यो जुन अवस्था सिर्जना भएको छ नि, यसको मूलत जिम्मेवारको सिस्टम दोषी हो कि हाम्रा छिमेकी दोषी हुन् कि हाम्रो नेतृत्व जिम्मेवार छ?
होइन। म यो हाम्रो सिस्टम भन्ने त नेतृत्वले पालना गर्ने हो, सिस्टम नेतृत्वले क्रिएट गर्ने हो, त्यो सिस्टमलाई त्यसले पालना गर्ने हो। सिस्टम एउटा इस्टाब्लिस भइसकेपछि
तर यो नेतृत्वले के भनेको थियो नि, अहिले जज साहबले नि कोट गर्नुभयो नि, सङ्घीयता, गणतन्त्र, संविधान र धर्मनिरपेक्ष, यो चारवटा मूल मुद्दा यसलाई सम्बोधन भएपछि नेपालमा काया पलट हुन्छ। यो नेतृत्व पङ्क्ति जो अहिले शासक छन्, कोही प्रतिपक्षमा होलान्, कोही शासन सत्तामा होलान्, रमाएका होलान्, त यो नेतृत्वले बारम्बार यही कुराको दावी र जिकिर गरेको, तर मुलुकको यो कन्त बिजोग हिजोको भन्दा डे टु डे बढोत्तरीमा गएको छ र यसको निकास के त?
होइन शिवरामजी, जतिसुकै जसकोले होइन, जतिसुकै जेसुकैले दाबी गरे तापनि अवस्था त हामीलाई सबैलाई थाहा छ नि, तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामी रात दिन देखिरहेका छौँ, पढिरहेका छौँ, सुनिरहेका छौँ, मान्छेहरू मरिरहेका छन्, बाटो बन्द भइरहेछ, औषधिहरू जलिराखेका छन्, बिरामीहरू हिँड्न नपाएर बिरामी चढेको एम्बुलेन्स जलिराखेको छ। यही हो त संहिताले ल्याएको। यो सुरु कहाँबाट भयो त? यो संहिताले ल्याएको होइन, धर्मनिरपेक्षताले ल्याएको होइन। हामी खुलेर भनौँ न, हामी आत्मसाक्षी राखेर भनौँ न, यो त हामीले कुन चाहिँ जनताले मागेको थियो र के आवश्यकताले नेपाल जस्तो एउटा सानो भौगोलिक अवस्था भएको मुलुकलाई सङ्घीयता के का नाममा के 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 पाउनको लागि यही संहिताको कारण होइन अहिले मुख्य यो सारा जड यसैमा होइन। ल हामी तपाईँ भन्नुहोस् हो कि होइन? यो संहिताकै कारण होइन, यो धर्मनिरपेक्षताकै कारण होइन, यो राज संस्था ठिक छ, राजाले त्यसमा गर्न नहुने काम गरे मान्छ, सबैले भनेको कुरा, सबैले मानेको कुरा, तर एउटा व्यक्तिको कारणले गर्दा संस्थालाई नै खत्म गर्दाखेरि के भयो त? हाम्रो मियो त खत्म गरेर अनि त्यो खाडल पर्यो, त्यो खाडल पुर्ने त कसैले पनि कुनै पनि उपाय सोचेका रहन्छ नि त, होइन? यो किन त भन्दा जनताले त मायाको थिएन नि, यो हाम्रो जनताले मायाको चिजहरू होइन। त्यस कारणले यो अवस्थाहरू आए। यो अवस्थाहरू ल्याउनमा हाम्रो नेतृत्व वर्गहरूले भविष्यमा के हुन्छ भनेर सोच्दा पनि सोचेनन्। उनीहरूले एउटा आवेशमा आएर एउटा व्यक्तिको रिसका कारणले अथवा दुई तिनजना राति मध्यरातमा बसेर निर्णय गरेका संहिताहरू आए। कुन चाहिँ आन्दोलनले चाहिँ संहितामा आएको थियो ल भन्नुहोस् त? कुन चाहिँ संहिता के अरे आन्दोलनले चाहिँ धर्मनिरपेक्षतामा आएको थियो त? कहाँबाट लादियो, किन लादिएको, किन एक्सेप्ट गरे दुई चारजना जनताले? कि जनतालाई सोध्नु पर्थ्यो, किन जनतालाई निर्णय गर्ने मौका दिनु पर्थ्यो? त्यस कारणले यसको परिणाम यो आइरहेको छ। र फेरि त्यसले के ल्यायो त भन्दाखेरि यहाँ राम्रा चिजभन्दा नराम्रा चिज नै बढी ल्यायो। हेर्नुहोस्, नेपाल जस्तो देशमा अहिले चाहिँ कतिवटा राजनीतिक पार्टीहरू छन्, जहिले पनि कोलिसन समानुपातिक ल्याउँछन्, आफ्ना आफ्ना मान्छेहरू भर्ना गर्छन्, अनि जहिले पनि चाहिँ पार्लियामेन्टले कुनै एउटा चाहिँ कानुनै पास गर्न सक्दैन। अहिले चाहिँ के भन्छ यो चाहिँ के भन्छ यो पुनर्निर्माणको चाहिँ त्यो प्राधिकरण पास गर्न सक्दैन। हेर्नुहोस् के हालत भइरहेछ। आज चाहिँ 7 महिना भइसक्यो चाहिँ त्यत्रो चाहिँ भुइँचालो गएको, त्यसको चाहिँ असर के परिरहेछ। अहिले पनि जनताहरू पालमा बसिरहेका छन्, यत्रो जाडो आइरहेछ, खाने छैन उनीहरूको, तेल नुन भुटुन केही पनि छैन। अहिले यस्तो अवस्था आउँछ, के ल्यायो त यो? यसको चाहिँ यो कोलिसन उसले ल्याएको होइन, यो चाहिँ हङ पार्लियामेन्टले ल्याएको होइन। हामी किन चाहिँ चुनावमा जाँदाखेरि एउटा थ्रेसहोल्ड राख्न सक्दैनौँ? नेपालको साँच्चै भविष्य हेर्ने भने, नेपाली जनताको साँच्चै सुख समृद्धि हेर्ने भने एउटा चाहिँ हामी चाहिँ थ्रेसहोल्ड राखौँ। नेपाललाई कतिवटा पार्टी चाहिने? हामीले 5% कमसेकम 10% 5% थ्रेसहोल्ड राखेपछि त अनिखेर उहाँ आउँछ नि। समानुपातिक हामीले समानुपातिक ल्याउनै पर्छ भने अप्पर हाउसमा ल्याइदिउँ न। हामीले पार्लियामेन्टमा किन ल्याउनु पर्ने? त्यहाँ चाहिँ डाइरेक्ट इलेक्सन गरेर ल्याइदियो भने चाहिँ यो हङ पार्लियामेन्ट हुने थिएन। अनि पार्लियामेन्ट चाहिँ धमाधम नियमहरू कानुनहरू चाहिँ बनाउन पाउँथ्यो, अनि एक्जिक्युटिभले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न पाउँथ्यो, अनि एक्जिक्युटिभमा नि त्यो चाहिँ के भन्छ पार्लियामेन्टमा पार्लियामेन्टेरीहरू ल्याएर चाहिँ मन्त्री किन बनाउनु पर्ने? त्यहाँ चाहिँ विशेषज्ञहरू जो जो मान्छेहरू चाहिँ जस्तै परराष्ट्रमा एउटा परराष्ट्र विशेषज्ञ ल्याएर त्यसलाई मन्त्री बनाइदिए भयो नि, त्यस्तै डिफेन्समा भयो, त्यस्तै चाहिँ अर्थमा भयो इत्यादि कुराहरूमा। त्यस कारणले त्यो पार्लियामेन्ट जसले चाहिँ अब यो त धामी पनि आफै बोक्सी पनि आफै जस्तो भयो कि जीवनाथ। पार्लियामेन्टमा नियम कानुन पनि उनीहरू नै बनाउने, अनि उनीहरू नै फेरि तिनीहरूलाई लागू पनि गर्ने। त्यहाँ हामीले नेपाल जस्तो देशमा यी सर्टेन कुराहरू हामीले इस्ट्याब्लिस गर्नै पर्छ, यसमा नेताहरूलाई चाहिँ निर्णय गर्नै पर्छ र नेताहरूलाई चाहिँ यो बुद्धि आउनै पर्छ।
तर प्रक्रिया,
त्यस कारणले यो कुरा नगरिकन सुन्नुहोस् न, तपाईँले जसकै जसै भन्नुहोस्, हामी साँच्चै व्यवहारिक हुने हो, नेपाललाई साँच्चै समृद्धिशाली बनाउने नै हो भने तीन चारवटा कुराहरू हामीले मुटुमा एकदम चाहिँ के भन्छ ढुङ्गा राखेर गर्नै सक्नुपर्छ। नेताहरूलाई यो बुद्धि आउनै पर्छ। यो हङ पार्लियामेन्ट कुनै पनि हालतमा हुँदैन। यो एक्जिक्युटिभलाई हामीले चाहिँ एकदम चाहिँ एउटा निर्णायक रूपमा लानै पर्दछ र जनताको निर्णय हामीले मान्नै पर्दछ र यो थ्रेसोल्ड भन्ने चिज हुनै पर्दछ। यो सबै गरिसकेपछि एउटा चाहिँ अनि हामीलाई राष्ट्रिय मूलनीति, राष्ट्रिय सुरक्षा नीतिको निर्माण गर्नै पर्छ। त्यो एउटा ब्ल्याक बक्समा राख्नुपर्छ, त्यही अनुसार जोसुकै पावरमा आए पनि त्यही अनुसार चलाउनुपर्छ। नेपाल चाहिँ समृद्ध हुनतिर जान्छ। र अनिखेर हाम्रा छिमेकीहरूसँग हामीले के गर्ने, उनीहरूको चित्त नबुझेका उनीहरूका जायज मागहरू के हुन् त्यसलाई हामीले सम्बोधन गर्न सक्नु पर्यो नि। एउटा व्यक्ति मात्रै बोलेर खालि ढुङ्गा हाल्छु, म साइकल चढेर हिँड्छु ढुङ्गा के अरे भन्दैमा गाली गर्दैमा यी समाधान हुने कुराहरू होइनन्। उनीहरूका चासोका विषयहरू के के हुन् हेर्नुहोस्। राजा महेन्द्रका पालामा, वीरेन्द्रका पालामा पनि यस्ता चासोका विषयहरू धेरै आएका छन्, इतिहासमा लेखिएका छन्। मान्छेहरू कति जान्थे, ती समाधानहरू हुन्थे। हामीले देखेको कुरा, भएकै कुरा, हामीले पढेकै कुराहरू हुन्। अब होइन, त्यहाँ त्यो रोभिङ एम्बेसडरहरू खटाउँथे होइन, आफ्ना मान्छेहरू विश्वासी मान्छेहरू चिठी दिएर जान्थे, उहाँ चाहिँ कुरासुरा गर्थे, सबै मिल्थ्यो। तर त्यो कुरा त अहिले भएन। खालि चाहिँ बकवास गर्ने, के अरे भाषण गर्ने कुराहरू मात्रै, यतातिर त कोही पनि ध्यान दिएन। अनि हाम्रा चासोका विषय के के हुन् त? हाम्रो राष्ट्रिय अखण्डता होइन, हाम्रो भौगोलिक अखण्डता, हाम्रो चाहिँ स्वाधीनताका विषय, हाम्रा अहमहरू हाम्रा के के हुन् त? यी पनि हाम्रा कलेक्टिभली एउटा चाहिँ इस्टाब्लिसमेन्टको हिसाबबाट राज्यको तर्फबाट राख्न सक्नु पर्यो। एउटा व्यक्तिले भनेर भएन।
तर अब जनता यो
त्यो राखिसकेपछि हेर्नुहोस्, हाम्रा छिमेकीहरूमा नेपालका प्रशस्त मात्रामा हजारौँ लाखौँ करोडौँ हाम्रो चाहिँ वेल विसर छन्, नभएका होइनन्। उनलाई पनि हामीले सम्झाउन सक्नु पर्यो। अहिले नै यही संविधानकै विषयमा हेर्नुहोस् न, संविधानमा अहिले तिनवटा ठुला पार्टीका मान्छेहरू 117 जना 18 जना कति त तराईका सांसदहरू छन्। ती सांसदहरू गएर संविधानमा यो यो कुरा लेखिएको छ भनेर तराईका जनताहरूलाई गएर किन बुझाउन नसकेको हामीले?
होइन, त्यहाँ त जान सक्ने अवस्था भएन हो। तपाईँ डे टु डे त्यहाँ नेतृत्व पङ्क्ति अहिले शासक दल र प्रतिपक्षका नेताहरू त्यहाँ जानै सकेका छैनन्।
सुन्नुहोस् न, जान सक्ने अवस्थाको कुरा सुन्नुहोस् न, होइन म मान्दिनँ। जान सक्ने अवस्था छैन भने उनीहरूलाई भोट कसरी दियो त? उहाँहरूले कसरी भोट पाउनु? ती भोट दिने मान्छेहरू त होला नि त।
त्यो त हिजोको न कुरा हो, हिजोको दिनको न कुरा हो।
र अनिखेर उनीहरूलाई भन्न सक्नु पर्यो नि। अहिले यो तराईमा दुई चारजना नेताहरू जो हुनुहुन्छ, अहिले यो चाहिँ बखेडा निकाल्ने नेताहरू को हुन्, कस्ता हुन्, के के उनीहरूको ब्याकग्राउन्ड, त्यो हेर्नुहोस् न तपाईँहरू। कतिजनाले चुनाव जितेका छन् तीमध्येमा भन्नुहोस् त? एकजना बाहेक एकजनाले दुई ठाउँमा लड्नु भएको थियो, दुई ठाउँबाट एक ठाउँमा जित्नु, अरू त सबै चुनाव हारेका छन् त्यहाँ। यो कुरा भन्न सकेको खोइ? राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसको चाहिँ व्याख्या गर्न सकेको खोइ? संविधानमा के के छ भनेर हरेक भाषामा ल्याएर हरेक ठाउँमा जहाँ जहाँ जान सकिन्छ त्यहाँ चाहिँ जनतालाई जम्मा गरेर यो भन्न सकेको खोइ? त्यो एक्सप्लेनै भएको छैन। संविधानले त्यस्तो नचाहिने कुरा केही गरे जस्तो लागेको छैन। संविधान ठिकै छ त्यहाँ। अब यो संविधान भन्ने चिज जहिले पनि परिवर्तन भइराख्ने कुराहरू हो, सबैलाई थाहा भएकै कुरा भनिराख्नु पर्ने कुराहरू छैनन्। तर त्यो कुराहरू जनतालाई बुझाउन सक्नु पर्यो नि। हाम्रा ठुला पार्टीका नेताहरू अहिलेसम्म तराईमा भर्खर एक दुईजना भर्खरबाट जान थालेका छन्। सुरु सुरुमै गएर यो चाहिँ सबै बुझाउनु पर्ने हो नि, होइन? अनि चाहिँ संविधानमा लेख्ने विषयमा चाहिँ के भन्छ भने जनताको चाहिँ आवाज लिने, जनताको चाहिँ के भन्छ के अरे ऊ लिने, ओपिनियन लिने भनेर दुनियाँभर गए। तर जनताले दिएको ओपिनियन त कसैले पनि मानेन। डाक्टर भट्टराईले भन्नुभयो कि त्यो जसोसुकै आओस्, तर यो धर्मनिरपेक्ष, यो संविधान के अरे ऊ चाहिँ सङ्घीयता भन्ने चिज कुनै पनि हालमा चेन्ज हुने, परिवर्तन हुँदैन भनिदिनु भयो। त्यसो भयो भने जनतालाई किन ओपिनियन सोधिराखेको त? जनताको ओपिनियन नमान्ने पनि प्रजातान्त्रिक पद्धति हुन्छ काहीँ?
हो, अब प्रक्रिया जर साहब,
मेजोरिटी, भास्ट मेजोरिटी जनताले धर्मनिरपेक्षताको विषयमा, सङ्घीयताको विषयमा बोलेका छन्, त्यो किन लागू नगर्ने त? त्यो लागू नगर्ने हो भनेदेखि त त्यहाँ चाहिँ एकदम चाहिँ डिक्टेटरसिप ल्याइदिए भयो नि त।
अब झर साहब, अब प्रक्रिया अगाडि बढ्यो, प्रक्रिया अघि बढ्यो, अब गरेनन् रे, ल जनताले भनेको कुरा मानेनन् रे, प्रबुद्ध नागरिकले भनेको कुरा मानेनन् रे।
त गरेन, अब गर्नु पर्यो नि त, अब गर्नु पर्यो।
अब यसो हेर्दाखेरि सरसर्ती हेर्दा लथालिङ्ग भत्ताभुङ्ग भएको देखिन्छ। राजपाठमा पनि समस्या छ भन्ने यस्तो अर्थ लाग्छ, किनभने गतिविधिले त्यो देखाउँछ। यस्तो अवस्थामा अब गरेनन् भने, जुन ढङ्गले मुलुक चलिरहेको छ, गरेनन् भने यसको विकल्प के?
होइन, विकल्प होइन, यसको विकल्प भनेको नि सुन्नुहोस् न, हरेक चिजको विकल्प हुन्छ।
किनभने हरेक चिजको विकल्प त होला नि त, जुन अवस्था अहिले देखिएको छ।
हेर्नुहोस्, यसको विकल्प भनेको नै हाम्रा चाहिँ नेताहरू सबै एक ठाउँमा बस्नु पर्यो, उहाँहरूले अब आत्मालोचना गर्नु पर्यो। हामीले यही कुरा हामीले गल्ती गरेका रहेछौँ, हामी चाहिँ गलत रहेछौँ भनेर यिनीहरूले यो गर्नु यो सबभन्दा ठुलो विकल्प नै त्यही हो नेपालको लागि। तर यसमा तराईका नेताहरू पनि नेपाली हुन्, यहाँका पहाडका नेताहरू पनि नेपाली नै हुन्, लेखका नेताहरू पनि नेपाली नै हुन्। हामी नेपाली भएर यदि गौरव गरेर बस्ने हौँ, हामीलाई नेपाल र नेपाली चाहिन्छ, नेपालीत्व चाहिन्छ भनेदेखि हामी एक ठाउँमा बस्नु पर्यो र हाम्रो सामूहिक धारणा के, हाम्रो सामूहिक धारणा के त? नेपालका चासोका चिन्ताका विषयहरू के के हुन्, हाम्रा छिमेकीका चासो र चिन्ताका विषयहरू के के हुन्, त्यो एउटा चाहिँ ऊ ल्याउनु पर्यो। र अनिखेर हामीले गल्ती गऱ्यौँ नि, गल्ती गरेर त्यसलाई सच्याउनु त कुनै गाह्रो हुँदैन नि, गाह्रो मान्नु हुँदैन, गाह्रो मान्नु हुँदैन।
होइन, छिमेकीले त जसका कारण हाम्रो मुलुकमा अहिले समस्या भएको छ नि, छिमेकीले के भन्यो भने मधेसको समस्या सुल्झा भन्यो।
थाहा छ छिमेकीले के भनिरहेछ। अब छिमेकीले के भन्यो भनेर तपाईँलाई थाहा छ, मलाई थाहा छ, संसारलाई थाहा छ, इभन के अरे सेक्रेटरी जनरल बान की मुनलाई पनि थाहा छ, सबैले थाहा छ। त्यसैले अहिले जर्मनीमा हेर्नुहोस्, बेल्जियममा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, त्यसको घोर विरोध भइराखेको छ। इभन इन्डियामै पनि दुनियाँभर विरोध भइरहेको छ। त्यो हुँदा हुँदै पनि हाम्रा चाहिँ सामूहिक रूपमा बसेर हाम्रा जनताहरू नेताहरू एक ठाउँमा बसेर यसको उपायहरू यो छन्, तिमीहरूको के हो भनेर त भनेको छैनन् अहिलेसम्म। व्यक्तिगत रूपमा एउटै सरकारमै बस्ने मान्छेले नि एउटा मन्त्रीले एउटा बोलेको छ, अर्को मन्त्रीले अर्को बोलेको छ, त्यसरी कहाँ हुन्छ? त्यो त सबै मन्त्रीहरू बसेर सबै राष्ट्रिय स्तरका नेताहरू एक ठाउँमा बसेर के अरे राष्ट्रिय धारणा पनि ल्याउनु पर्यो अनि एउटा विज्ञप्ति पनि निकाल्नु पर्यो त, परराष्ट्र मन्त्रालयबाट निकाल्नुपर्छ कि गृहबाट निकाल्नुपर्छ कि कसले हाम्रो स्पोक्सम्यानले भनेको त्यो पो आउनु पर्यो त। अनि पो सबैले ए यो हो भन्यो, अनि जनता पनि त्यसैको पछि लाग्छन्। अब जनता पनि कन्फ्युजन हुन्छन्। अहिले त तराईको जनतालाई गएर सोध्यो भने होइन तपाईँहरूको अधिकार के अधिकार खोज्नु भएको भन्यो भने त्यो त हामीलाई थाहा छैन, नेतालाई सोध्नुपर्छ भन्छन्। जनताहरूको त्यो अवस्था छ।
त्यस कारणले यो सम्पूर्ण समस्याको समाधानको उपायहरू भनेको अब राष्ट्रिय स्तरका नेताहरू एक ठाउँमा बस्नु पर्यो, आत्मालोचना गर्नु पर्यो। हामीलाई नेपाल र नेपाली चाहिन्छ र कहाँ कहाँ के के हामीले चाहिँ गल्ती गऱ्यौँ, संविधानमा के के परिवर्तन गर्नुपर्ने हो, परिवर्तन गर्नुपर्छ भनेदेखि तर त्यसको लागि त तराईका नेताहरूले पनि चाहिँ त्यसमा चाहिँ आउनु पर्यो। तराईका नेताहरूले हेर्नु, संसारमा जति पनि आन्दोलन हुन्छ, जीवरामजी तपाईँलाई थाहा छ, मलाई थाहा छ, संसारलाई थाहा छ, आन्दोलन के को लागि गरिन्छ? जनताका समस्याहरूको समाधानको लागि आन्दोलन गरिन्छ, होइन? तर अहिले तराईमा जुन किसिमको आन्दोलन भइरहेको छ त्यसले के समस्या ल्याएको छ या सल्युसन ल्याएको छ? हेरौँ त हामी, के जनताका चाहिँ के अरे औषधि बोकेका ट्रकहरू जलाउने त्यही हो समाधान? जनताका बिरामी छोराछोरी बच्चाहरू बोकेको एम्बुलेन्स जलाउने त्यही हो समस्याको समाधान? के तराईका नेताहरूले यही गर्न खोजेको हो? अनि तराईका जनताले कतिले पेट्रोल पाएका छन्? अलिकति हुने खाने हिँड्न जाने मान्छे त बोर्डर पारी गएर ब्ल्याकमा भए नि किनेर ल्याएका छन्, अथवा त्यहाँका सुरक्षा फौजलाई केही चाहिँ के भन्छ अलिकति चाहिँ मिलाइ मुली गरेर लाइन मिलाउने भन्छ, लाइन मिलाएर पनि पेट्रोल ल्याएका छन्, उ गरेका छन्। तर तराईका गरिब जनताको त चुलो त बलेको छैन। तराईका जनता त हस्पिटल जान पाएका छैनन्, औषधि त पाएका छैनन्, उनीहरूको अब चाहिँ खाने चाहिँ समस्या छ, हिँड्ने समस्या छ, उनीहरूले काम गर्न पाएका छैनन्, खेती गर्ने मान्छेले खेती गर्न पाएका छैनन्, के अरे दिनभरि चाहिँ मेहनत गर्ने मान्छेले मेहनत गर्न पाएका छैनन्, कमाउन पाएका छैनन्। त्यो अवस्था त तराईका जनतालाई धेरै छैन। तराईका जनताको ग्यासमा बाल्छ नि, पहाडका जनता कति तपाईँको ओखलढुङ्गामा कतिजनाले चाहिँ ग्यास बाल्छन् तपाईँ घरमा? ल भन्नुहोस् त, दाउरै बाल्छ नि, होइन? काठमाडौँको मान्छेले बाल्छन्। तर यो समस्या त धेरै त तराईकै जनताले खेपिरहेका छन् त। के त तराईका नेताहरूले यही गर्न खोजेको हो त? त्यसैको लागि उहाँहरू चुनाव लडेर चुनाव हारेर जानुभएको हो त? अनि के त सीमा पारी गरेर ढुङ्गामुढा गर्ने आफ्नै जनतामाथि त्यसो गरेर उहाँले के गर्नु खोज्नु भएको? यो आत्मालोचना गर्नु पर्यो। त्यस कारणले उहाँहरूको सही समाधानका उपायहरू छन्, उहाँहरूको आन्दोलन सही छ, जनताको लागि छ, हामी पनि गएर सहयोग गर्छौँ। त्यो यदि नेपालीहरूको लागि हो भनेदेखि नेपालीहरूको हक अधिकारको लागि भने म जान्छु, तपाईँ जानुहुन्छ, सबै जान्छौँ हामी। किन तराईको मात्रै? के तराईका हाम्रा नेपाली होइनन्? कि हाम्रा दाजुभाइहरू होइनन्? हाम्रा नातेदारहरू होइनन्? हाम्रा कुलकुटुम्बहरू होइनन्? हाम्रो स्टेट छैन त्यहाँ? हाम्रो पनि छ नि त्यहाँ।
जज साहब, म एउटा सानो यहाँलाई म एउटा सानो एउटा दृष्टान्त दिन्छु।
त्यस कारणले यो कुरा चाहिँ यसरी जानुपर्छ।
काठमाडौँमा अथवा नेपालमा जति पनि भारतबाट सामानहरू आउँछ, वीरगन्जबाट लगभग 60% सामान वीरगन्जबाट आउने गर्छ। वीरगन्जको नेपाल क्षेत्रमा र सिमानामा त्यहाँ नेपाली नागरिक र पारिपट्टि अन्य पक्षहरू दुइटै मिलेर त्यो अवरोध कायम छ। त्यो अवरोध हटाउनका लागि मैले सुने अनुसार गृहमन्त्रीले आवश्यक पर्दा सेनाको पनि प्रयोग हामी गर्न बाध्य हुन्छौँ, अर्थात् सेनाको प्रयोग गर्नुपर्ने हुनसक्छ त्यो अवरोध हटाउन। गृह प्रशासन असफल जस्तो देखिया छ, विकास भएको घटनाक्रम हेर्दा प्रहरीले त्यो सामर्थ्य देखाउन सकेको छैन, फलत कुनै सामान आउन सकेको छैन। यस्तो अवस्थामा सेनाको प्रयोग, एज यहाँ अवकाश प्राप्त नेपाली सेनाको प्रधान सेनापति, सेनाको प्रयोग यस्तो सवालमा ठिक कि बेठिक?
सेना प्रयोग भन्ने चिज यसरी हल्का ढङ्गबाट संसारमा कसरी पनि लिँदैन प्रजातान्त्रिक पद्धतिमा। गृहमन्त्रीजीले कुन सन्दर्भमा के उसमा भन्नुभयो मैले सुनेको छैन, अहिले तपाईँले भनेपछि उहाँले भन्नुभयो, तर उहाँले कुन सन्दर्भमा भन्नुभयो? राष्ट्रको लास्ट रिसर्टलाई प्रयोग गर्ने अवस्थाहरू, एउटा त कानुनी अवस्थाको विचार गर्नुपर्ने हुन्छ, एउटा व्यवहारिक अवस्थाको विचार गर्नुपर्ने हुन्छ, अर्को कुरा चाहिँ त्यसका इम्प्याक्टहरू के के पर्छन् जनतामा, छिमेकहरूमा के के इम्प्याक्ट पर्छ त्यसको विचार गर्नुपर्ने हुन्छ, र अनि संसारमा स्थापित मापदण्डहरू के के हुन् त्यसको पनि विचार गरेर अनि मात्रै सेना प्रयोग हुनुपर्छ। र त्यसका पनि विभिन्न आफ्नै हाम्रै पनि संविधान अनुसार चाहिँ विभिन्न प्रक्रियाहरू छन्। त्यो हुँदाहुँदै पनि अहिले हाम्रा चाहिँ त्योभन्दा पहिले चाहिँ नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, र मलाई के विश्वास छ भनेदेखि यदि बोर्डर पारीबाट माल सामानहरू यता आयो भनेदेखि हाम्रा सुरक्षा निकायहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू सक्षम छन्, नेपालमा आनन्दसँग लिएर आउने सक्षम छन्। तर यसमा चाहिँ म फेरि भन्छु, यदि नेपाली भएर सोच्ने हो भने हाम्रा नेपालका तराईका हाम्रा जुन नेताहरू अहिले आन्दोलनमा लाग्नु भएको छ उहाँहरूले यसमा अब आत्मआलोचना गर्ने बेला भइसक्यो। उहाँहरूले आफ्नै जनतालाई यसरी मार्दै जानु भने भोलि उहाँहरूकै हालत के हुन्छ, संसारले के भन्छ?
हेर्नुहोस्, यो चाहिँ अहिले ह्युमेनिटेरियन यो समस्या चाहिँ सुरु भएको छ जीवरामजी। यो ह्युमेनिटेरियन समस्या जहाँ जहाँ सुरु हुन्छ यसको चाहिँ त्यो लेखाजोखा हुन्छ, यसको चाहिँ के भन्छ रेकर्ड हुन्छ। ह्युमन राइट्स चाहिँ संसारको ह्युमन राइट्स कमिसनले जेनेभामा लगेर यसलाई चाहिँ मुद्दा चलाउने, त्यहाँ लगेर ठडाउने दुनियाँभरका कुराहरू हुन्छन् है।
यसको दोषी को हुन्छ जुन अवस्था सिर्जना भएको छ नि, मैले अलिकति जोड्न चाहेँ संसार
त्यो होइन, त्यस कारणले होइन, जसले आन्दोलन सुरु गर्छ, जसले आन्दोलन सुरु गर्छ र त्यो आन्दोलन गर्ने मान्छेहरूलाई त्यसले कन्ट्रोल गर्न सक्दैन भने त्यो नेतृत्व सफल कि विसफल, असफल होइन। अहिले जुन कार्य आज बिहानै मात्र पनि दुई तिनजना मान्छे चाहिँ खत्तम भयो भन्ने कुराहरू भयो अरे होइन।
हो, मैले यो जोड्न चाहेको सुशील कोइरालाको नेतृत्वको सरकारको पालामा मधेस केन्द्रित दलहरूले चलाएको आन्दोलनको क्रममा सर्वसाधारण नेपाली जनता र प्रहरीका केही अधिकृत शहीद गर्दा 50 जना लगभगले शहादत प्राप्त गरेको अवस्था।
मान्छे शहादत प्राप्त गरे हो।
आज मात्रै तपाईँसँग अहिले म कुरा गर्दैछु, प्रत्यक्ष प्रसारणमा छु, 2-3 घन्टा अगाडि मात्रै सप्तरीमा 2 जनाको आधिकारिक त्यो पुष्टि भयो, 2 जना मारिएको छ।
मैले सुने
अब स्थानीयवासीको भनाइअनुसार अझै थप 2 जना भनेर भनेछ, तर त्यो पुष्टि भएको छैन।
हुन सक्छन्
1 दर्जनभन्दा बढ्ता घाइते भएका छन्। डे टु डे मानवाधिकारको उल्लङ्घन यसरी भएको छ भने अर्कोतिर आम नेपाली नागरिकको दिनानुदिन सङ्कट झन्झन थपिँदो छ। यस्तो अवस्थामा सुरक्षा संयन्त्रको प्रयोग, गृह संयन्त्रको जो प्रयोग छ त्यो इन जेनरल यसरी हेर्दाखेरि त्यो निष्फल सिद्ध भएको छ। त्यसले आफूलाई पुष्टि गर्न सकेको छैन कि सहज ढङ्गले सामान आयात निर्यात गर्ने त्यस्तो अवस्था भएको छैन, त्यस्तो देखिएको छैन। यस्तो अवस्थामा यो मानव अधिकारको प्रश्न र मधेसको समस्या र अन्तर्राष्ट्रिय कम्युनिटी र मूल्य र मान्यता, जो प्रजातान्त्रिक मूल्य र मान्यताको हामी कुरा गर्छौँ नि, बहुमतलाई अनुकूल अवस्था सिर्जना गर्न बल प्रयोग गर्ने कि नगर्ने?
होइन। अन्तर्राष्ट्रिय मान्यता, हाम्रा चाहिँ यहाँका समस्याहरू हाम्रो कानुनलाई मध्यनजर राखेर त्यो बल प्रयोग गर्नकै लागि राष्ट्रले, राज्यले त्यो बल चाहिँ स्थापित गरेर राखेको हुन्छ, त्यसलाई पालेर सक्षम बनाएर राखेको हुन्छ, त्यसैको लागि राखेको हो। यसमा के शङ्का छ र? संसारमा जसले पनि गर्ने कुराहरू, तर त्यो गर्दाखेरि त्यसका इम्प्याक्टहरू के के पर्छन् त्यो त नेताहरूले सोच्ने कुराहरू हुन्। त्यस कारणले यो त सिस्टम छ नि, प्रक्रियाहरू छ नि। यसै चाहिँ एक ठाउँमा चाहिँ दुईजना मान्छे तलमाथि भयो, एक ठाउँमा चाहिँ गोली चल्यो भन्दैमा सम्पूर्ण अधिराज्यभरि नै, के अरे देशभरि नै, राज्यभरि नै भएको त होइन नि। त्यस कारणले त्यो एउटा घटनालाई हामीले चाहिँ के अरे सबै राष्ट्रको उसमा चाहिँ भयो भन्ने कुराहरू आउँदैन। र वीरगन्ज मात्रै पनि एउटा नाकाहरू होइनन्, अन्य नाकाहरू पनि थुप्रै छन् जहाँ यस्तो समस्याहरू छैन। त्यहाँबाट पनि माल सामान चाहिँ सुचारू रूपले पारीबाट आयो भनेदेखि त यो अहिलेको समस्या त त्यो त हुँदैन। र अर्को कुरा मलाई के लाग्छ भने जीवरामजी, यो कुरा भन्दै लाँदाखेरि हेर्नुहोस्, राजा महेन्द्रको दूरदृष्टि, उहाँहरूको फार साइटेड नै अहिले चाहिँ लेखाजोखा गर्ने मान्छेले थालेका छन्। त्यो के हो भनेदेखि 1960-61तिर उहाँले कोदारी राजहरूको कुरा उठाउँदाखेरि त्यस बेलामा चाइना चाहिँ एउटा चाहिँ एक्सट्रिमिस्ट कम्युनिजम को के अरे देश भनेर चाहिँ युएनले चाहिँ मेम्बरसिप पनि दिएको थिएन र चाइना चाहिँ एक किसिमले चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ अछुतो जस्तो भएर बसेको थियो। युरोप, अमेरिका, विश्वका सम्पूर्ण जनसमुदायले उसलाई चाहिँ एक्लास आइसोलेटेड उसमा बसेको थियो र त्यस्तो अवस्थामा नि त्योसँग दौते सम्बन्ध कायम गरेर 1955मा हो क्या, दौते सम्बन्ध कायम गरेर उहाँले चाइनामा चाहिँ बाटो खोल्ने निर्णय गर्नुभयो र धेरै युरोप, अमेरिका साराले विरोध गरे। अब नेपाल भन्ने देश पनि अब कम्युनिस्ट हुने भयो, राजाले चाहिँ कम्युनिजम ल्याए भन्दाखेरि राजा महेन्द्रको जवाब थियो, तपाईँलाई थाहा छँदैछ कि यदि कम्युनिजम चाहिँ मोटर चढेर बाहिरको बाटोबाट आउँछ भने आउन दिन्छु म भनेर त्यो साहस, त्यस बेलाको साहस, त्यो आँट, त्यो भरोसा र त्यस बेलामा आफ्ना छिमेकीहरूलाई कन्भिन्स गर्ने, हाम्रो कुनै कम्युनिजम ल्याउने उद्देश्य होइन, कम्युनिजमसँग मिल्ने हाम्रो कुनै एउटा दर्शनसँग मिल्ने हाम्रो चाहिँ एउटा आइडियोलोजीसँग मिल्ने अवस्था पनि थियो। हाम्रो त यो चाहिँ के अरे भौगोलिक बाध्यता थियो, त्यो उहाँले बुझाउन सक्नुभयो, उहाँले खोल्नुभयो। तर त्यही बाटोलाई पनि हामीले स्तरोन्नति गर्नेतिर कहिले पनि लागेनौँ हामीले। त्यस बेलादेखिकै हामीले बाटो खोल्दै गयो, अहिले चाहिँ 4-5 वटा हाइवेहरू हुन्थ्यो होला। त्यसै सन्दर्भमा म तपाईँले एउटा चाहिँ म फुल कर्नल हुँदाखेरि प्यारजङ थापा चाहिँ उहाँ चाहिँ मेजर जनरल हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा एउटा सानो टिम बनेको थियो। नर्दन बोर्डरहरू कहाँ कहाँ के के खुल्न सकिन्छ, त्यसले खुल्दाखेरि चाहिँ सेन्ट्रल रिजनमा यो सेन्ट्रल हाइवेहरू कसरी बनाउने भनेर, कहाँ कहाँका पिकहरू कसरी भर्जिन बनाउन राख्ने भनेर त्यो दुनियाँभरको उहरू चाहिँ लेखाजोखा भएको थियो, अध्ययन भएको थियो त्यस बेलामा।
ए, अध्ययन भएको रहेछ त्यस बेला।
यो चाहिँ 47-48 सालको कुराहरू हो जस्तो लाग्छ मलाई। म फुल गर्ने भनेपछि त्यो पनि हामीले क्याबिनेटमा गयो कि गएन अब थाहा छैन, दरबारबाट बुँदा आयो भन्ने सुनेको थिएँ मैले, त म पनि एउटा चाहिँ ऊ थिएँ त्यहाँ। यस्ता कुराहरू नभएका होइनन्, जस्तै मूलनीति र मैले सुरक्षा नीतिको पनि कुरा गरेँ, नभएका होइनन्, तर निर्णयकर्ताहरूले यसलाई कहिले पनि यसलाई महत्त्व नै दिएनन् कि। त्यस कारणले त्यस बेलादेखि यो खोलेको भएदेखि अहिले यो समस्या पर्ने थिएन होला नि।
त्यो राजपाटमा ढङ्ग पुगेन होइन जर साहब?
त्यसैले अब नेताहरूले, अब सुन्नुहोस् न, होइन, अब म भनिरहेको छु नि, म भनिरहेको छु नि, अब गर्ने के भने यदि अहिलेका कि चाहिँ अहिलेका होइन, कि चाहिँ अहिलेका नेताहरूले अब हामी सक्दैनौँ भनेर छोडिदिनु पर्यो, नयाँ युवाहरूलाई चाहिँ मौका दिनु पर्यो, उनीहरूले चाहिँ के भन्छ त्यो गोरुले चाहिँ गाई रुँगे जस्तो रुँगेर बस्नु भएन, कि चाहिँ उहाँहरूले अठोट गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, होइन?
अब ढङ्ग पुगेको छैन, अब गर्ने के त जर साहब? मैले अघि पनि यहाँलाई कोट गरेँ नि, हरेक प्रयोग हाम्रो निष्फल असफल सिद्ध भइरहेछ के
यो हाम्रो सुरक्षाको विषय हो, यो हाम्रो चाहिँ के भन्छ स्वतन्त्रताको विषय हो भनेर सम्पूर्ण नेपालीहरू एक ठाउँमा राख्न सक्नु पर्यो। तराईका लगायत उनीहरू एक ठाउँमा बस्नु, उनीहरू के नेपाली होइनन् र?
जर साहब।
त्यस कारणले यो गर्नु सक्नु पर्यो नि, त्यसैले त यिनीहरूले गर्नु पर्यो,
एउटा पार्टीको त सर्वसम्मत नेता हुन नसकेको अवस्थामा समग्र राजनेताको राष्ट्रिय नेताको जो कल्पना गरिरहनु भएको छ, समग्र म्यानेज गर्ने त्यो हामीले किन कल्पना गर्ने यस्तो बेलामा?
होइन? जीवरामजी, यो कल्पनाको कुरा होइन, यो वास्तविकता हो। संसारमा इतिहासले के भन्छ भने यस्तै बेलामा नेताहरू पनि जन्मिन्छ। संसारको इतिहासले त्यही भनेको छ कि यस्तै बेलामा नेताहरू जन्मिने पनि यस्तै बेलामा हो। त्यो एकैचोटि भ्वाक्क आउने, एकैचोटि चाहिँ जादु गरे जस्तो खुलो समसम भन्ने कुराहरू होइन यो, तर जन्माउने अवस्था पनि यस्तै बेलाले हो। त्यस कारणले अहिलेका जागरुक युवाहरूले, जागरुक युवा युवतीहरूले पनि यतातिर ध्यान दिनु पर्यो र आफ्नै नेताले जे भन्छन् त्यही मानेर बस्ने अवस्था छैन। यिनीहरूले मैले पहिला पनि भनेको छु, अब अहिलेको मैले हेर्दाखेरि अहिलेको नेपालको पोलिटिकल स्ट्रक्चरबाट न छिमेकीहरू खुसी हुन सके, न विश्व समुदायले यिनीहरूले एउटा विश्वासको वातावरण पैदा गर्न सके, न नेपाली जनतालाई नै यिनीहरूले चाहिँ विश्वासमा एउटा लिएर चाहिँ केही गर्छ भन्ने एउटा चाहिँ सन्देश दिन सके। हरेक ठाउँबाट यिनीहरू फेलियर भयो भएदेखि अब नयाँ युवाहरू आउनु पर्यो, तर त्यो नयाँ युवाहरू पनि त्यही पोलिटिकल स्ट्रक्चरभित्रबाट आउनुपर्ने हुन्छ। त्यसैले अबको नयाँ युवाहरूले हिम्मत गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, अठोट गर्नु पर्यो कि अब हामी अगाडि बढ्नुपर्छ।
तर त्यसो गर्दा गर्दै जर साहब, त्यसो गर्दा गर्दै ढिलो होला नि त।
यो अवस्था आयो, अब यो अवस्था आयो। अब होइन, ढिलो चाँडो जे भए पनि आउनु त पर्यो नि।
मैले एउटा सानो दृष्टान्त मैले यहाँलाई दिन चाहेँ है।
ढिलो हुन्छ, अब ढिलो भइसक्यो भनेर बस्ने त कुरा आउँदैन नि, हेर्नु ढिलो भइसक्यो भनेर आउने अवस्था आउँदैन।
हामी जुन सिस्टम
मलाई के लाग्छ भने, र अहिलेका नेताहरू पनि मलाई के लाग्छ भने यो कुराहरू धेरै चाहिँ यहाँ चाहिँ त्यो भन्न सकिरहेको छैन। अस्ति मात्र चाहिँ एकजना पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुभयो भनेदेखि, मलाई अहिले देशको स्थिति हेर्दाखेरि एक्लै बसेर घुम्दाखेरि मलाई यति चाहिँ आत्मग्लानि हुन्छ जस्तो कुरा गर्नुभयो। यो सङ्घीयता किन आयो, यो धर्मनिरपेक्ष किन आयो, राजतन्त्रका विषयमा हामीले किन चाहिँ त्यसरी आवेशमा आएर हामीले इत्यादि कुराहरू मैले यसो एक्लै बसेर हेर्दाखेरि मलाई चाहिँ गजब लाग्छ। कहाँबाट यसरी भयो, हामीलाई थाहा, पूर्व प्रधानमन्त्रीज्यूलाई थाहा छैन यी निर्णयहरू कहाँबाट यही निर्णय आयो त, किन भयो त, हेर उहाँहरूले किन माने यी, यो समीक्षा गर्नु परेन अब कि होइन भनेदेखि जनतालाई निर्णय गर्ने दिने अधिकार दिनु पर्यो। जनताको चाहिँ निर्णय, जनताको चाहिँ लोकतान्त्रिक यहाँ पनि भन्ने जनतालाई के अरे निर्णय गर्ने अधिकार पनि दिने। हामी जाउँ त जनतालाई निर्णय गर्ने अधिकार दिउँ न त, ल यो धर्मनिरपेक्षताको विषयमा पनि गरौँ, अनिखेर के भन्छ यो सङ्घीयताको विषयमा पनि गरौँ, यो के भन्छ यो चाहिँ नेपाललाई राजतन्त्र चाहिने कि नचाहिने त्यो पनि जनतामै जाउँ, अनि जनताले जे निर्णय गर्छन् त्यो त सबैले मान्नुपर्छ, मान्नु पर्यो। र अहिलेको यो संविधानकै कुरा गर्ने हो भने यो संविधान पनि 91-92% बनाएको संविधान हामीले मान्ने कि नमान्ने? अब यसलाई चाहिँ नमान्ने, कसले नमान्ने भन्दा जसले चुनाव हारेछन् उसले नमान्ने, अनि उनीहरूलाई नै चाहिँ विभिन्न विभिन्न तत्त्वहरूले चाहिँ के भन्छ साथ दिने उ गर्ने, यो कतिको जायज छ? यो कुरा भन्न सक्नु पर्यो नेताहरू एक ठाउँमा बसेर, यो अध्ययन गर्नु पर्यो, उनीहरूले चाहिँ व्याख्या गर्नु पर्यो यो कारणले भनेर।
भन्न चाहिँ जनता, भन्न चाहिँ जर साहब, भन्न चाहिँ जनतालाई जनार्दन भनिन्छ, तर यहाँ नेता प्रधान कि नीति प्रधान भन्ने विषय आइसक्यो कि।
जनार्दन भन्ने मात्रै, तर जनतालाई त केही पनि गर्न दिएको छैन नि, होइन? यहाँ के भयो भनेदेखि चाहिँ हेर्नुहोस्, नेपालमा चाहिँ के भयो भने सम्पूर्ण मैले भने नि सम्पूर्ण यो इन्स्टिट्युसनहरू, हाम्रो चाहिँ ब्युरोक्रेसी, हाम्रो सुरक्षा संयन्त्रहरू सबै पोलिटिसाइज भए, भागबन्डा भए। हेर्नुहोस्, संवैधानिक अङ्गहरूमा सबैमा भागबन्डा छन्, अख्तियारदेखि लिएर होइन, पोलिटिकल पार्टीका मान्छेहरू हुँदा हुँदा सशस्त्र के अरे प्रहरीमा भागबन्डा हुँदा हुँदा चाहिँ के भन्छ सचिवहरूमा भागबन्डा, हरेक न्यायालयमा भागबन्डा। अनि यस्तो अवस्थामा कसरी चाहिँ काम? त्यसैले मैले भनेको यो हङ पार्लियामेन्ट भन्ने चिज, यो कोलिसन गभर्मेन्ट भन्ने चिज, यो समानुपातिक भन्ने चिज नेपालको लागि अफाप सिद्ध भयो। यसमा निर्णय गर्नु पर्यो, थ्रेसोल्ड राख्नु पर्यो। अब यसलाई करेक्सन गर्न त सकिन्छ नि।
यो करेक्सन गर्ने त हिम्मत हुनु पर्यो नि। होइन भनेदेखि त नेपाल त एउटा फेल स्टेट हुन्छ र नेपाल टुक्रा टुक्रा हुन्छ। अनि यसको चाहिँ नतिजा के हुन्छ? हामी नेपाली भएर बस्ने कि नबस्ने? हाम्रा भावी सन्तातीहरूले हामीलाई नेपालीहरूका अहिलेका नेताहरूलाई के भन्ने? हामीले कहाँ सोध्ने? कसरी चाहिँ व्याख्या गर्ने? अब इतिहासले के भन्छ त? यो इतिहासलाई साक्षी राखेर नेपालको भविष्यलाई आफ्नै छोराछोरीलाई, तराईकै नेताहरूका छोराछोरीको स्कुल त बन्द भइरहेछ, उनीहरूकै आफन्तहरूले औषधि पाइरहेको छैन। त्यो औषधि जहाँ जल्यो त्यो जलेको त उनीहरूकै चाहिँ बच्चाहरूले, उनीहरूकै बुढाबुढीहरूले पाउने औषधि थियो नि। जुन एम्बुलेन्स जल्थ्यो उनीहरूकै एम्बुलेन्स हो, उनीहरूले पनि ट्याक्स तिरेका होला त्यो एम्बुलेन्स किन्नको लागि। अब यतातिर ध्यान दिने कि नदिने त? यस्तै मूर्खताले गइराख्ने हो भने त नेपाललाई के गर्न खोज्छ त? नेपाललाई के हामीले अब पृथ्वीनारायण शाहभन्दा पहिलाको चाहिँ अवस्थामा लग्ने त हामी अब यो त होइन।
होइन, पृथ्वीनारायण शाहका त सबै सिद्ध्याए नि त, सबै हेर्दाखेरि त त्यो स्ट्रक्चर समाज समाप्त पार्नुले नि त्यो आभास दिन्थ्यो नि त।
त्यस कारणले होइन, त्यस कारणले त्यही म भन्दैछु नि, त्यस कारणले आत्मआलोचना गर्नु पर्यो। हामीले गल्ती गरेछ भनेर यसलाई करेक्सन गर्नु पर्यो। अब संसारमा जसले पनि गल्ती गर्छ, गल्ती गरेर त्यसलाई करेक्सन पनि गर्नु पर्यो। महानता भनेको नै त्यही हो। नेताहरूले अब यो गर्ने कि नगर्ने त? कि जनतालाई अधिकार दिनु पर्यो, निर्णय गर्ने अधिकार दिनु पर्यो। यो पनि नगर्ने त्यही पनि नगर्ने भनेपछि भोलि त जनताहरू त उठ्छन् नि। तराईको यो आन्दोलन भन्ने चिज तराईको मात्रै होइन, सम्पूर्ण नेपालीहरूको हुनुपर्छ। यो तराईका 4 जना मान्छेले मात्रै होइन।
तर जनता जनताको नि,
त्यस कारणले चाहिँ 17-18 जना तराईकै नेताहरू छन्, सांसदहरू छन्, उनीहरूले गएर किन व्याख्या गर्न सक्दैन? उनीहरू त्यहाँ जान सक्दैनन् भने उनीहरूलाई कसले भोट हाल्यो त?
हामी बारम्बार जनताको कुरा गर्छौँ नि, जनताको कुरा गर्दा फेरि यही नेताका यही पार्टीका पछाडि कार्यकर्ता देखिन्छ नि त, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा नेपाल अथवा जनजाति, मधेसी, के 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 होइन त जनतालाई भनिन्छ जनार्दन हो। तर यिनकै पछि फेरि यी मानिस लागेका छन्। यो नेतृत्व फेरि त्यही काम गर्छ, जुन काम नगर भन्छौँ हामी, भनिन्छ त्यही काम गर्छन्। अनि गर्ने के त? अब यो सिस्टम दोषी होइन भने त्यसरी सेलेक्ट हुन्छ, नेतृत्व त्यसरी सेलेक्सन हुन्छ, अनि गर्ने के
होइन, यो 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 सिस्टमलाई पनि होइन, यो सिस्टम पनि हामीले नै बसाउने हो नि, नेपालीहरूले बसाउने हो नि यो सिस्टम नि। मैले भने नि यो सिस्टम बसाउने, हेर्नुहोस् मैले देखेको चाहिँ अहिले एउटै मात्रै जीवरामजी उपाय के हो भनेदेखि अब हामीले यो हङ पार्लियामेन्ट भन्ने चिज पनि हटाउनु पर्यो, कोलिसन गभर्मेन्ट भन्ने चिज पनि हटाउनु पर्यो, समानुपातिक भन्ने चिज पनि राख्नै पर्छ भने माथिल्लो हाउसमा राख्ने हो, डाइरेक्ट इलेक्सन। यो भयो भने एउटा चाहिँ बलियो पार्लियामेन्ट हुन्छ, बलियो एक्जिक्युटिभ हुन्छ र अनि त्यो एक्जिक्युटिभमा पार्लियामेन्टका मेम्बरहरू नलाग्ने, दक्ष लाग्ने। अनि त्यो गृहमन्त्रीले त त्यो चाहिँ म भोलि चुनाव हारौँला कि भनेर त्यतातिर लाग्दैन, ऊ त कानुन लागू गर्छ नि, जनतालाई के गर्दाखेरि सुरक्षा दिने त्यतातिर लाग्छ नि।
होइन? त्यो अवस्था सिर्जना गर्ने पनि यही पार्टीको नेतृत्वले हो नि त।
त्यसैले त यो नेताहरूलाई
त्यो अवस्थामै प्रवेश गर्ने भएन नि त जज साहब, किनभने प्रारम्भै नहुने भयो के।
होइन त यो नेता होइन यसरी अब गर्दैनन्, गर्दैन, नेताहरूले गर्नै पर्छ। अब यिनीहरू साँच्चै नेपाली हो र नेपालकै लागि सोच्ने यिनीहरूले गर्नै पर्छ, अर्को उपाय नै छैन नेपालको लागि। अब यिनीहरू त सबै फेल भइसक्यो, अब के फेलै भएर यिनीहरू चाहिँ के हामी फेल भयौँ भनेर रोएर करार जाने त? अब बस्नु पर्यो एक ठाउँमा। अब हामीले आत्मालोचना गऱ्यौँ, हेर नेपाली भयो, अब हामी यो गर्छौँ, यो नेपालको लागि यो भन्नु पर्यो कि चाहिँ जनतालाई चाहिँ अधिकार दिनु पर्यो, चाहिँ के भन्छ चाहिँ निर्णय गर्ने अधिकार दिनु पर्यो।
तपाईँ हेर्नुहोस् न, अहिले यही मधेसकै सवालमा पनि काङ्ग्रेसको दृष्टिकोण एकातिर छ, एमाले, माओवादी, राप्रपा नेपाल लगायतका एक खाले छन्, मधेसी अर्का छन्।
हेर्नुहोस् त त्यही म भनिरहेको छु, त्यति भनुन्जेलसम्म नै केही पनि हुँदैन। होइन होइन बाबा, ठुलो मैले पहिले भने नि, त्यसैले जीवरामजी
अनि यो मतैक्य नै हुन सक्दैन। हामी यसरी विभाजित भयौँ कि अब यो कसले संयोजन गर्ने,
मैले तपाईँको उसमा टेलिभिजनमा होइन अरू टेलिभिजनमा अरू पत्रमा मैले भनेको छु, अब हामी यो सानो यत्रो भँगेर छाती लिएर नहेरौँ न, हामी पृथ्वीनारायण शाहको जस्तो छाती लिएर हिँड्न सक्नु पर्यो, अब भानुभक्तको जस्तो छाती लिएर हिँड्न सक्नु पर्यो अब, होइन? त्यस कारणले पृथ्वीनारायण शाहले न त चाहिँ गोर्खा राज्य, गोर्खा आर्मी भने भए हुन्थ्यो, गोर्खामै गएर राज्य स्थापना गरेको क्यापिटल बनाएको भन्थ्यो। आउने बित्तिकै चाहिँ त्यो के भन्छ नेपालको चाहिँ काठमाडौँको एउटा न्यावरकी केटीलाई कुमारीलाई चाहिँ गएर चाहिँ गोडामा किन ढोगे उनले? त्यसको विशालता के हो? नेपालका काठमाडौँकै न्यावरहरूको नाच गानको यो ऊ छ भन्ने किन भने उनीहरूले, किन माने उनले? भने त्यो विशालता नेतामा हुनु पर्यो नि। अब यो भँगेर छाती हटाउनु पर्यो, अब ठुलो छाती हटाउनु पर्यो, आफ्नो गल्ती स्वीकार्नु पर्यो बाबा।
स्वीकार्ने होइन?
आफ्नो गल्ती स्वीकार्न त भगवान्ले पनि स्वीकार्छ बाबा। ठुलो मान्छे हुने नै गल्ती स्वीकार्ने हो नि, गल्ती कसले गर्दैन? भगवान्ले पनि गल्ती गरे होला नि, होइन? तर उनीहरूले स्वीकार्छन् नि। त्यस कारणले यो स्वीकार्नु पर्यो। यो तिनवटा चिज तपाईँहरू गर्नुहोस्। म नेताहरूलाई आज यहीँ तपाईँको यो प्लेटफर्ममा आह्वान गर्न चाहन्छु, सम्पूर्ण नेपालीहरूले जसले यो टिभी हेर्नु भएको छ, तपाईँले भरे गएर सुत्ने बेलामा सुतिसकेपछि तपाईँ निदाउनुहुन्न, आत्मालोचना गर्नुहोस्, सोच्नुहोस् मैले भनेको कुरामा कतिको वास्तविकता छ, कतिको नेपालीत्व छ र कतिको भविष्यप्रति यसले चाहिँ भविष्यवाणी गरेको छ। तपाईँहरू सोच्नुहोस्।
नेपालमा कुनै पनि हालतमा समानुपातिक के अरे अभाव सिद्ध भयो, नेपालमा हङ पार्लियामेन्ट अभाव सिद्ध भयो, नेपालको पोलिटिकल क्षेत्रमा थ्रेसहोल्ड, चुनावमा थ्रेसहोल्ड मिनिमम 5% हुनैपर्छ। एक्जिक्युटिभमा कुनै पनि पार्लियामेन्टेरियन ल्याउन हुँदैन, विशेषज्ञ नै ल्याउनु पर्छ। यी चिज भयो भने दह्रो सरकार हुन्छ, दह्रो पार्लियामेन्ट हुन्छ, अनि लागू हुन्छ र अनिखेर यो पोलिटिसाइजेसन भागभन्डा भन्ने चिज पनि यसै हट्छ। अनि त्यो चाहिँ के भन्छ, जुडिसियरी पनि एकदम चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, उसले दिनुपर्ने निर्णय दिन्छ र अनि जनताको एउटा चाहिँ विश्वासको वातावरण चाहिँ पैदा हुन्छ र अनिखेर चाहिँ विकास निर्माणतिर लाग्ने, पुनर्निर्माणमा लाग्ने इत्यादि कुराहरू हुन्छन्। मलाई चाहिँ एकदमै विश्वास छ र यो दिन आउनै पर्छ र नयाँ जसले सुन्नु भएको छ, तपाईँहरूले युवा युवतीहरूले यदि सुन्नु भएको छ भने तपाईँहरू ध्यान दिनुहोस्, सोच्नुहोस् र तपाईँहरूको नेतालाई भन्न सक्नुहोस् कि तपाईँले यो गल्ती गर्नुभयो भनेर भन्न सक्नुहोस् र उनीहरूलाई एउटा चाहिँ अठोटमा बसेर एउटा चाहिँ निर्णय गर्ने, एउटा चाहिँ आत्मालोचना गर्ने चाहिँ वातावरण तपाईँहरूलाई बनाउनुहोस्। म यही नै आज चाहिँ सम्पूर्ण यो जसले हेर्नु भएको छ त्यसलाई म चाहिँ आह्वान गर्न चाहन्छु। यो अति आवश्यक भइसकेको छ। यदि नेपाल र नेपाली भएर बस्ने हो, नेपालको एउटा भौगोलिक अखण्डता, हाम्रो स्वतन्त्रता, हाम्रो राष्ट्रिय चाहिँ अखण्डता बस्नु हो भने हामीले यो गर्नै पर्छ। र हाम्रा अल्टरनेटिभहरू के के छन् त? नेपालमा प्रशस्त मात्रामा नेचरले चाहिँ रिसोर्सहरू दिएका छन्, तर त्यसको साथसाथै nature has been so cruel to us. हामीले यो भुल्न हुँदैन कि नेचरले हामीलाई एउटा थर्ड कन्ट्रीलाई बोर्डर शुद्ध चाहिँ हामीलाई दिएको छैन। यी भौगोलिक अवस्थाहरूको पनि हामीले लेखाजोखा गर्नुपर्ने हुन्छ। हामीले आवेशमा आएर यसै बोलेर मात्रै हुँदैन। त्यस कारणले हाम्रा बाध्यताहरू के के छन्, हाम्रा खेल्ने ठाउँहरू कति छन्, हामीले के के गर्नुपर्छ भने त्यसको लागि त एउटा निर्णय त चाहियो। त्यो निर्णय गर्ने प्रक्रिया एउटा सुरु गर्नु पर्यो। त्यसैले राष्ट्रिय मूलनीति पनि त्यस्तो मान्छेहरू, विशेषज्ञहरू एउटा राष्ट्रिय मूलनीति पहिला आर्मीले हाम्रै मेलै पालामा विभिन्न टाइममा बोलाएर पार्लियामेन्टमा पठाएको छ, मन्त्री परिषदमा पठाएको छ, रक्षामा पठाएको छ, त्यसलाई पनि रिफाइन गर्नुहोस्, के के गर्न सकिन्छ त्यो एउटा चाहिँ सिद्ध गर्नुहोस्, राष्ट्रिय मूलनीति बनाउनुहोस्, राष्ट्रिय सुरक्षा नीति बनाउनुहोस्। यो नभई नहुने चिजहरू हुन्। अनि मात्रै नेपालले चाहिँ एउटा बाटो लिन सक्छ भन्ने मेरो विश्वास हो।
म जज साहबलाई एउटा जज साहब एउटा म दृष्टान्त दिउँ है। हामीले जुन सिस्टम अवलम्बन गरिरहेका छौँ नि, यो सिस्टम हाम्रो छिमेकी देशले धेरै लामो समयदेखि अवलम्बन गरिरहेछ।
प्लिज प्लिज।
60 वर्ष लगभग उनीहरूको प्र्याक्टिस छ होइन, 65 वर्ष भइसक्यो।
65 65 66 वर्षै भइसक्यो।
हालै मात्रै बिहारमा एउटा निर्वाचन सम्पन्न भयो। देश त्यस क्षेत्रको, हुन त एउटा देशको नेताको यति आलोचना नगरे भए हुन्थ्यो, सबभन्दा भ्रष्ट, कुख्यात, बदनाम लालु प्रसाद यादव, जसलाई त्यत्रो मुद्दा लाग्यो, तर त्यहाँको जनताले सबभन्दा बढ्ता मत उहाँलाई नै दिए र उहाँका दुई छोरा अहिले उपमुख्यमन्त्री र मन्त्री। त्यो सिस्टमले एउटा यसरी इस्टाब्लिस गरिदियो।
भएका छन्।
नीतिश कुमार सबभन्दा पपुलर भनिन्थ्यो, नरेन्द्र मोदी पपुलर भनिन्थ्यो, बीजेपी फेलर देखियो, नीतिश कुमार त्यहाँ पपुलर हुन सकेन। अर्थात् जुन सिस्टम हामी अभ्यास गरिरहेका छौँ, यो सिस्टम नीतिश कुमार त्यति पपुलर भए पनि उनको पार्टी प्रथम हुन सकेन, अर्थात् जनताले पत्याएको देखिन।
के नीतिश कुमार त्यहाँ पपुलर हुन सकेनन् रे?
मैले भन्न खोजेको जुन सिस्टम हामी अभ्यास गरिरहेका छौँ, हाम्रो मुलुक पनि त्यही सिस्टमबाट अघि बढिरहेको छ। कतै जनता, जसलाई हामी जनार्दन भनिरहेका छौँ, जनताको यो सेलेक्सन गर्ने जो प्रक्रिया छ यसको क्षमतामाथिको विषय हो कि अथवा यो के हो? यो दृष्टान्तलाई यसरी प्रयोग भएको जो सिस्टम छ यसलाई कसरी हेरिनुपर्छ जज साहब?
होइन, यो जनतालाई जनार्दन त त्यस बेलामा भन्नु पर्ला। मलाई के लाग्छ भनेदेखि जब जनता आफूले सोच्न सक्ने हुन्छन्, जब जनताको बिहान बेलुका घरमा चुलो बल्छ, उनीहरू भोगैरहँदैनन्, उनीहरूको स्कुल कलेज क्याम्पस हस्पिटल सारा हुन्छ, अनि जनताले निर्णय गर्ने अनि त्यो अवस्था आउँछ। विभुक्षित पापम किम न करोति भन्छ नि। तपाईँको घरमा बेलुका चुलो बल्दैन भनेदेखि तपाईँका स्वास्नी छोराछोरीले तपाईँले भनेको मान्दैन है। यो वास्तविकता हो, यो संसारिक वास्तविकता हो, यसमा कसैले तलमाथि नगरे हुन्छ। त्यो अवस्था रहन्जेलसम्म यो जनताले यस्तै नेताहरूलाई बेलुका जसले टन्न खान्थ्यो त्यसैलाई भोट हाल्ने हो।
तर आम नागरिकलाई त त्यो सुविधा प्राप्त छैन, कार्यकर्तालाई त्यो सुविधा प्राप्त छ।
तर होइन त्यही त म त्यही भन्दैछु। त्यस कारणले हामीले यो सिस्टमलाई जतिसुकै गल्ती नराम्रो भने तापनि संसारमा स्थापित भएको सबभन्दा बेस्ट गभर्नेन्स सिस्टम भनेर यसैलाई भन्छौँ हामी र यसैले प्रुभ गरिरहेको छ। तर यसमा विभिन्न प्रविधिहरू, काहीँ प्रेसिडेन्सियल छ, काहीँ प्राइम मिनिस्टर छन्, काहीँ चाहिँ राजतन्त्र छन्, दुनियाँ छ।
हो, त्यो निश्चय नै यो गणतान्त्रिक र लोकतान्त्रिक जो सिस्टम भन्छौँ यो उत्कृष्ट छ, तर हामी कहाँ किन यसको प्रयोग राम्ररी हुन सकेन, किन फेलर जस्तो देखियो?
त्यस कारणले जनता एजुकेटेड हुनुपर्छ, जनता एजुकेटेड हुनु पर्यो होइन। हाम्रो एउटा त जनताको इग्नोरेन्स होइन, जनताको इग्नोरेन्स, एउटा जनताको चाहिँ गरिबी, त्यसलाई टाठा बाठाहरूले फाइदा लिए। अहिले तराईको कुरा हेरौँ न, तराईमा कति जनतालाई थाहा छ कि के को लागि हामीले लडेको भनेर, के को लागि हामी मरिरहेको छौँ भनेर, के को लागि हाम्रा बालबच्चाहरू स्कुल जान पाइरहेका छैनन्, के को लागि हाम्रा बालबच्चाले आज के सिक्ने, स्कुल जाने, कलेज जाने, मास्टरलाई नमस्कार गर्ने भन्दा अब त ढुङ्गामुढा गर्नुपर्ने रहेछ होइन, ढुङ्गामुढा गर्नुपर्ने रहेछ, आगो लगजनी गर्नुपर्छ, त्यही सिकाउने हो त। त्यो त्यहाँका नेताहरूले यही सिकाएको हो त। अब यो नेतृत्व चाहिँ यो नेतृत्व वर्गलाई अब इन्लाइटनमेन्ट आउनु पर्यो काहीँ न काहीँबाट। त्यो इन्लाइटनमेन्ट त्यही स्ट्रक्चरभित्रैका चाहिँ युवा नेताहरूले दिने हो। त्यस कारणले यो सिस्टमलाई दह्रो दिगो बनाउन मैले अघि भनेका कुराहरू लागू हुनुपर्छ नेपालमा। हेर्नुहोस्, अनि नेपाल चाहिँ एउटा उसमा चाहिँ जान्छ। तर यसको साथसाथै नेपालका समस्याहरू, नेपालका चाहिँ लिमिटेसन्सहरू के हुन् त्यसमा बडा लेखाजोखा गर्नुपर्ने हुन्छ। र नेपालले यहाँभन्दा पहिलाका हाम्रा चाहिँ शासकहरूले के के गरेका थिए, राम्रा नराम्रा कुरा, राम्रा कुरा त हामीले सिक्नु पऱ्यो नि होइन। मलाई थाहा छ यो चाहिँ वीरेन्द्रको पालामा,
जज साहब, म कार्यक्रमको ठ्याक्क अन्तिमतिर आइपुगेँ, इन सर्टमा यहाँले बताइदिनु भयो भने त्यो कल्याण हुन्छ।
अच्छा
हजुर प्लिज।
ओके, त्यस कारणले हाम्रा लिमिटेसनहरूको लेखाजोखा गर्नु पर्यो। त्यस कारणले त्यो लिमिटेसनभित्र पनि हाम्रा स्वाभिमानहरू, हाम्रा स्वतन्त्रताहरू, हाम्रा भौगोलिक अखण्डता बचाउनु पर्यो। योतिर हामीले चाहिँ लेखाजोखा गर्नु पर्यो। विशेषज्ञहरू छन्, विशेषज्ञहरूलाई राख्नु पर्यो। जस्तै अब हाम्रो चाहिँ छिमेकहरूमा जाँदाखेरि एम्बेसडरहरू आफ्ना मान्छे पठाउनु भएन, एउटा विशेषज्ञ जो एउटा त धुरन्धर विशेषज्ञ छ चाहिँ डिप्लोमेसीमा, नेपालको समस्या बुझेको छ, हाम्रो छिमेकीको समस्या बुझेको छ, त्यहाँ कुरा गर्न सक्छ उसले आफ्नो कुरा, अनि गभर्मेन्टको डाइरेक्सन चाहिँ त्यसलाई प्राप्त भइरहन्छ। त्यस्तो मान्छेहरू छान्नु पर्यो, आफ्नो मान्छेहरू छान्नु भएन। अब विशेषज्ञ पठाउनु पर्यो जसलाई त्यो विषयमा उसलाई दखल छ, त्यस्तो मान्छेलाई पठाउने हो नि होइन।
त्यो त मान्दैन हो, आफ्नो मान्छे पठाउनु पर्यो त मालको कुरो छ, हिसाब किताबको कुरो छ।
त्यस कारणले होइन त अब गर्नु पर्यो नि त। त्यस कारणले यो कुरा छोड्नु पर्यो।
जज साहब, तपाईँले भन्दा हुन्छ र?
त्यसैले मैले यो भँगेर छाती अब हल गर्नुहोस्। अब ऋषिमन भन्नुहुन्थ्यो नि यहाँ चाहिँ हाम्रो चाहिँ के भन्छ भारतका प्रधानमन्त्री ऋषिमन। अब नेपालीले साँच्चै नेपालीले चाहिँ ऋषिमन गर्नु पर्यो। अब यो ऋषिमन निकाल्नु पर्यो अब नेताजीहरू तपाईँहरूले, नत्र होइन भनेदेखि तपाईँहरूले यो देशलाई खाडलमा हाल्दै हुनुहुन्छ। आज जस्तो नेपालको इतिहासको कालखण्डमा मैले पढेअनुसार नेपालको अवस्था कहिले पनि भएको छैन। यस्तो पनि भएको छ जनताको घरमा चाहिँ चुलो नबल्ने, नेपालका राजाहरू चाहिँ धुरीमा चढेर हेर्थे, कसको घरमा आगो बलेन भनेर हेर्थे अरे। अहिले त हरेकको घरमा चाहिँ आगो नबल्ने, अहिले चाहिँ ठाउँ ठाउँमा बाटो बाटोमा अहिले चाहिँ यति चाहिँ ढोड बालेर चाहिँ उहाँ चाहिँ पकाइराखेको, तरकारी पकाइराखेको देख्छु म, कहीँ यति दुध तताइराखेको देख्छु म, बच्चाहरू रोइराखेको देख्छु म, हरेक हस्पिटलमा गएर बिरामीहरू औषधि छैन भनेर रोएर मरिराखेका छन्, अहिले चाहिँ मर्ने अवस्थामा पुगे भनिराखेका छन् अहिले।
नेपालको इतिहासको कालखण्डमा,
त्यस कारणले यो अवस्था कसले ल्यायो त? यो अवस्था त तपाईँहरूले ल्याउनु भएको हो नि। यो अवस्था आफसे आप आएको होइन, तपाईँहरूले ल्याउनु भएको, तपाईँहरूको कारणले, तपाईँहरूको अनुनयको शक्तिले, तपाईँहरूको चाहिँ एकदम लम्पसार पार्ने बानीले यो ल्याएको हो नि। तपाईँहरू एक ठाउँमा बस्न नसक्ने, तपाईँहरूले आफन्त मान्छेलाई चाहिँ ठाउँ ठाउँमा राख्ने अवस्थाले ल्याएको अवस्था हो नि। अब तपाईँहरू यसमा करेक्सन गर्नु पर्दैन, तपाईँहरूले यो अति भइसक्यो। अब जनताहरू उठ्छन् यस्तो भयो भनेदेखि तपाईँहरूको चाहिँ के अवस्था हुन्छ अब? त्यस कारणले तपाईँहरू निर्णय गर्नुहोस्, अब भुल सच्याउनुहोस्, यी दुई चारवटा कुराहरू तपाईँहरू गर्नुहोस् अठोटका साथ, नेपाल बन्छ, तपाईँहरूको पनि इतिहास बन्छ। यही नै हो मेरो चाहिँ सबैलाई मेरो चाहिँ के भन्छ यो चाहिँ निवेदन।
इतिहासको कालखण्डमा सबभन्दा हामी अप्ठ्यारो घडीमा उभिएका छौँ। यस्तो बेला संयमित र सन्तुलित हुनु जरुरी रहेछ है।
कुरै छैन यस्तो बेलामा आवेशमा आएर गाली गलोज गर्ने, ढुङ्गामुढा गर्ने, जलाउने गर्ने होइन। हामी एक ठाउँमा बसेर आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। हाम्रा उपायहरू के के छन्, हाम्रा फेलियरहरू कहाँ कहाँ किन भए त, त्यसलाई हामी अब सच्याउनु पर्यो होइन। अब त टड्कारै छ नि, किन फेल भयो भन्ने कुरा त अब त टड्कारै छ नि त, त्यसलाई सच्याउनु पर्यो।
जज साहब, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद जीवरामजी, मेरो कुरा पनि मैले चाहिँ आफ्नो राख्न पाएँ। र म एकपल्ट भनौँ जनता जनार्दनको अगाडि, म कुनै सङ्घ संस्थाको तर्फबाट, कुनै राजनीतिक दलको तर्फबाट, कुनै निकायको तर्फबाट आएको होइन। यो प्योरली मेरो चाहिँ निजी विचारहरू हुन्छन् र म यसमा चाहिँ एकदमै अट्टल छु। मलाई सम्पूर्ण विश्वास छ, आत्मविश्वास छ कि यी दुई चारवटा कुराहरू गऱ्यो भने नेपालको काँचुली फेरिन्छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुक्माङ्गद कटवाल, नेपाली सेनाका अवकाश प्राप्त प्रधान सेनापति।
धेरै धेरै धन्यवाद।
म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।